यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता एनपी साउद हुनुहुन्छ। साउदजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद सर।
होइन, नेपाली कंग्रेसको विवादलाई मिलाउनका निम्ति, मतभेदलाई मिलाउनका निम्ति तपाईँहरू सक्रिय बन्नुपर्ने हो। नेपाली कंग्रेसलाई एक ढिक्का बनाउन र बनाएर लैजान सक्नुपर्ने हो। अझै पनि छिन्न भिन्न किन समानान्तर गतिविधिहरू चलिरहेका छन् कंग्रेसभित्र अहिलेको अवस्थामा?
नेपाली कंग्रेसलाई चाहिँ एकजुट बनाएर लैजानु पर्ने चुनौती छ। अहिले विशेष अधिवेशनबाट स्थापित नेतृत्वले जो उमेरले पनि युवा हुनुहुन्छ उहाँहरूले चाहिँ परिपक्वता र उदारता दुइटै देखाएर 80 वर्षदेखि काम गरिरहेको, सङ्घर्ष गरिरहेको, मुलुकलाई सञ्चालन गरेको, पार्टीको नेतृत्व गरेर सबैलाई चाहिँ समेटेर लैजानुपर्छ भन्ने मेरो मान्यता छ।
तर विशेष महाधिवेशनबाट वैधानिकता पाएको नेतृत्वको भनेको मान्न छोडेर समानान्तर गतिविधिहरू चलाइरहनु भएको छ नि त तपाईँहरूले भन्ने आरोप छ नि त, होइन?
होइन, अदालतले, निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले पनि मान्यता दिएको छ। गगन थापाजी नेतृत्वको काङ्ग्रेसलाई हामीले चाहिँ मानेका छौँ, उहाँलाई सभापति मानेका छौँ। तर तपाईँहरू सबैलाई थाहा छ कि विशेष महाधिवेशनमा आधा जति मान्छेले मात्रै भाग लिएका थिए र आधा जति मान्छे बाहिर थिए।
तर भनिएको थियो करिब करिब 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर थियो नि त, होइन, विशेष महाधिवेशनमा?
नेपाली कङ्ग्रेस सबैको हो। नेपाली कङ्ग्रेस चाहिँ सबैको हो। क्रियाशील सदस्य, साधारण सदस्य मात्रै होइन, यो मुलुकको प्रजातान्त्रिक आन्दोलन हो। यो प्रजातान्त्रिक आन्दोलनमा यसका शुभेच्छुकहरू, आम जनताहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली कङ्ग्रेसका प्रति आकर्षित, नेपाली कङ्ग्रेसका को शुभेच्छा राख्ने ठुलो जनसमुदाय छ। त्यसकारण सबैका सरोकारहरूलाई सम्बोधन गरेर अगाडि बढ्नु नेपाली कङ्ग्रेस नेतृत्वको कर्तव्य हो र यो काममा उहाँहरू लाग्नुपर्छ। सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। विशेष अधिवेशनमा 54% मान्छेले दस्तखत गरेर बोलाएका थिए, 54%ले भाग लिए, बाँकीले भाग लिएनन्। भाग नलिएका मान्छेहरूको सरोकार एकै पार्टीभित्र सम्बोधन हुनुपर्छ। तपाईँहरूले पनि परिवार चलाइराख्नु भएको छ, परिवारमा केही कुराको फरक मत आयो, मतभेद भयो भने पनि सरोकारहरू परिवारभित्र सम्बोधन गर्नुपर्छ। नेपाली कङ्ग्रेस पनि एउटा
होइन, परिवारका सदस्यहरूले त अब घरमुलीको भनेको पनि त मान्नु पर्यो नि त एनपी साउजी। घरमुलीको भनेको नमान्ने, आफ्नै ढङ्गले अगाडि बढ्ने, होइन, नेतृत्वलाई चाहिँ नमान्ने, अब वैधानिकता पाइसकेको नेतृत्वलाई पनि त अब समाधान, विवाद समाधानतर्फ पो उन्मुख हुनु पर्यो नि त। तपाईँहरूले सम्मानजनक उपस्थिति खोजेको के हो, कसरी मिलाउन सकिन्छ, होइन, कहाँनिर चाहिँ यो हलो अड्किएको हो, यसको बारेमा अलिकति स्पष्ट पारौँ नि त।
अब घरमुलीले सबैलाई समायोजन गर्नुपर्छ र सबै घरमुलीहरूले चाहिँ सबैलाई समेट्ने बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब घरमुलीको भन्या मान्ने तपाईँको एकदम गम्भीर प्रश्न आएको छ, त्यो सम्बन्धित साथीहरूलाई सोद्धा राम्रो हुन्छ। साथीहरूले घरमुलीकै भन्या माने हुन् कि होइनन् भनेर।
होइन, घरमुलीले चाहिँ बाहिरतिर सबैलाई सम्झाएको जस्तो, तर भित्रभित्र डन्डा बजाएको हो त्यसो भए।
होइन, म त्यो कसैलाई आरोप लगाउने पक्षमा छैन। म यति मात्रै भन्न चाहन्छु कि अदालतबाट मान्यता प्राप्त नेतृत्वलाई हामीले नाइ भन्ने कुरा छैन।
अनि कुरो कहाँनिर अड्कियो?
उहाँहरूले चाहिँ सबैलाई समेटेर लैजानु पर्ने उहाँहरूको दायित्व हो।
तपाईँ त प्रश्न वक्ता हो नि त, हलो कहाँनिर अड्कियो, के गर्दाखेरि सुल्झिन्छ यो विवाद, कहाँनिर हलो अड्कियो? यहाँ त प्रश्न वक्ता हो नि त नेपाली कङ्ग्रेसभित्रको एनपी साउजी।
होइन, मैले भनिसकेँ नि, आधा मान्छेको उपस्थितिमा अधिवेशन भयो, आधाले चाहिँ पुरानो केन्द्रीय समिति हटायो, आधाले नै नयाँ केन्द्रीय समिति बनायो, आधाले नै चाहिँ आफैले गरेको अद्यावधिकलाई पुनः अद्यावधिक गर्ने कुरा चाहिँ अगाडि बढिरहेको छ। एकचोटि अद्यावधिक भएर देश विदेश ठाउँबाट विभिन्न ठाउँबाट आएर ओडामा गएर नवीकरण गरिसकेपछि त्यसको लागि लाग्ने शुल्क तिरिसकेपछि फेरि अद्यावधिक के कारणले गर्नुपर्ने हो, त्यसको बादको औचित्य स्थापित हुन सकेका छैन। त्यसकारण यदि कुनै मान्छेको नाउँ छुट्या छ, काटिया छ, नवीकरण हुन बाँकी छ, नयाँ लिन पनि बाँकी छ, या चाहिँ कसैको टेलिफोन नम्बर छैन या चाहिँ कसैले शुल्क तिरेको छैन या कोही पार्टी छोडेर गयो या पार्टीको अनुशासन भङ्ग गर्यो भनेपछि पर्सन टु पर्सन अद्यावधिक हुन सक्दछ, थपघट हुन सक्छ। तर आम 9 लाख मान्छेलाई चाहिँ फेरि तपाईँहरू चाहिँ अद्यावधिक गर्नुहोस् भन्दाखेरि सबैलाई असुविधा हुन्छ। अहिले चाहिँ त्यो काम गर्नलाई सकिरहेका छैन। अहिले 2-3 चोटि टाइम बढाउँदाखेरि पनि अद्यावधिक गर्न सकिने परिस्थिति आइरहेका छैन, किनभने यो खेतीपातीको समय छ, कोही देशमा छ कोही विदेशमा छ, 20% पपुलेसन त नेपाल बाहिर छ।
हो
यस्तो अवस्थामा चाहिँ पार्टी साँगुरिनु, पार्टी खुम्चिनु, आम कार्यकर्ताले पार्टी परित्याग गर्नु या यस्ता कुरामा सहभागी नहुनु जस्ता कुराले चाहिँ पार्टीमा नेतृत्व नियन्त्रणको कुरो मात्रै होइन, नेतृत्वलाई सर्वस्वीकार्य र पार्टीलाई चाहिँ सर्वग्राह्य बनाएर सहभागितामूलक बनाएर अगाडि बढाउने प्रक्रिया पनि चाहिँ यसले कमजोर हुन्छ।
होइन, तर चाहिँ गगन थापा पक्षले चाहिँ नेपाली कङ्ग्रेसभित्रै पनि खड्का पक्ष वा देउबा पक्ष भन्ने गरिएको छ। इतर पक्षकालाई तितर बितर पार्नका निम्ति विभिन्न व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउनका निम्ति तिगडमबाजी त गरिरहेछ नि त, होइन?
म अब त्यतातिर म चाहिँ व्यक्तिगत रूपमा कसले के गरिरहेका छ, कसले के भनिरहेका छ भनेर कसैलाई आरोप लगाउन चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि नेपाली कङ्ग्रेस चाहिँ एकजुट बनाएर लैजानु पर्ने च्यालेन्ज छ।
होइन, कमजोर बन्दैछ नि त खड्का पक्ष एनपी साउजी।
नेपाली कङ्ग्रेस चाहिँ छिन्न भिन्न भएको छ। नेपाली कङ्ग्रेसको कम्मर टुटेको जस्तो भएको छ। गएको निर्वाचनमा 165 सिटमा 18 सिट मात्रै जितेको छ।
हो
27-28 लाख भोटमा जम्मा 17 लाख भोट मात्रै आएको छ। नेपाली कङ्ग्रेस पहिलेको भन्दा कमजोर भयो, खुम्चियो। अब थप खुम्चियो भनेपछि यो प्रजातन्त्रका लागि, राष्ट्रका लागि, आफ्ना लागि पनि दुर्भाग्य हुन्छ।
होइन, हिजो त गठबन्धन हुन्थ्यो होइन, विभिन्न दलहरूसँग मिलिन्थ्यो। गठबन्धनका कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म कङ्ग्रेस बलियो बन्दै आएको थियो। तर अहिले त सिङ्गल सिङ्गल लड्दाखेरि त गगन थापा होइन, सिङ्गल सिङ्गल निर्वाचन, तपाईँ पनि त निर्वाचन लड्नु भयो नि त एनपी साउजी।
होइन, अब जस चाहिँ तपाईँहरूले गठबन्धन गर्दाखेरि पनि काङ्ग्रेस मजबुत हुन्छ, काङ्ग्रेस मजबुत भयो, काङ्ग्रेसले ज्यादा सिट ल्यायो भनेर चाहिँ यो गठबन्धन गर्नुहुन्न त हामीले आफैले भन्यौँ नि त, पार्टीकै साथीहरूले नेताहरूले भने होइन गठबन्धन गर्नुहुन्न। जो कुराले चाहिँ पार्टीलाई ज्यादा सिट ल्याउँथ्यो, ज्यादा भोट ल्याउँथ्यो, मुलुकलाई स्थिरता दिन्थ्यो, काङ्ग्रेसको सिट ज्यादा आउँथ्यो, त्यो कुरा हुनुहुन्न किन भन्यौ त?
तर एउटा कुरा के छ भने नि, तपाईँहरूलाई चाहिँ एउटा आरोप के लगाइन्छ भने निर्वाचनमा पनि सहभागी हुने, टिकट पनि लिने, सभापतिकै हस्ताक्षरको टिकट पनि लिने, फेरि समानान्तर गतिविधिहरू पनि गर्ने, यो गर्न खोजिया के हो भन्ने उहाँहरूको आरोप छ।
होइन, पार्टीको निर्वाचन भने चाहिँ पार्टीले भाग लिया हो कि होइन? हाम्रो पार्टी दुई भाग छ, पार्टी एकै छ, पार्टीको झन्डा चार तारै छ, पार्टीको चुनाव चिन्ह रुख छ, पार्टीको केन्द्रीय समितिको बैठक बसेर सभापति, महामन्त्री या कसै अरूलाई पनि अधिकार प्रत्यायोजित गरेर उम्मेदवारको नाम चाहिँ निर्वाचन आयोगमा पुर्याउनका लागि अधिकृत दस्तखत भनेर चाहिँ तय गर्छ।
हो,
त्यो जसको पनि गर्न सक्छ। त्यसकारण चाहिँ यदि त्यसरी चाहिँ दस्तखत गरेर निर्वाचन लड्ने बित्तिकै त्यो चाहिँ त्यसको बोल्ने भन्ने, पार्टी यसरी चल्नुपर्छ, यो बाटो राम्रो हो, यो नराम्रो हो भनेर पार्टीको एकताको कुरो गर्ने, पार्टीभित्र आफ्नो धारणा राख्ने, पार्टीका साथीहरूलाई चाहिँ पार्टीलाई सशक्त बनाउनका लागि क्रियाशील हुन आग्रह गर्ने अधिकार कुण्ठित हुन्छ र?
तर पार्टीलाई एक ढिक्का बनाउनु पर्यो नि त।
पार्टी कसैले छोडेको भए, कसैले चाहिँ एमालेको मान्छेले चाहिँ चुनाव लडेको भए या एमालेको टिकटबाट चुनाव लडेको भए या सूर्य चिन्हमा लडेको भए या चाहिँ तारा चिन्हमा चुनाव लडेको भए या घन्टी चिन्हमा चुनाव लडेको भए एउटा हुन्छ। काङ्ग्रेस हौँ, काङ्ग्रेसको चुनावमा टिकटमा चाहिँ चुनाव लड्यौँ। अब कङ्ग्रेसको अदालतले चाहिँ मान्यता दिएको अध्यक्षको दस्तखतमा चाहिँ चुनाव लड्यौँ भनेपछि चुनाव लड्ने कुरामा चाहिँ के विवाद भयो र? हामी यसै पार्टीका त हौँ नि, सबै पहिल्यैदेखि चुनाव लडिआएका, चुनाव जितेका, चुनावमा चाहिँ उम्मेदवार भएका मान्छेहरूले चाहिँ चुनाव लड्ने बित्तिकै त्यसपछि यदि बोल्न नपाइने भएपछि त चुनाव लडेपछि चाहिँ कुनै दस्तखतमा लडेपछि बोल्न नपाइने हो भने त त्यो त प्रजातन्त्र भएन नि।
तर गगन थापा पक्षले त त्यो भन्दैछ नि त एनपी साउजी, अब अहिलेको बखेडा झिक्नुको कामै छैन, कारणै छैन, पार्टीलाई मिलाएर लैजानुपर्छ, तपाईँहरू आउनुहोस्, सानेपा आउनुहोस् होइन, सानेपासँग तपाईँहरू किन रिसाउनु भएको छ भनेर त उहाँहरूले आग्रह गर्दै हुनुहुन्छ नि त होइन।
होइन होइन, सानेपा आउने कुरा, सानेपासँग रिसाउने कुरा त हुँदै भएन नि। हामीले चाहिँ नेतृत्वलाई के आग्रह गरिरहेका छौँ भने तपाईँहरू चाहिँ पार्टीलाई समेटेर लैजानुहोस्। अहिले च्यालेन्जिङ परिस्थिति छ। 23 र 24 गते अगाडि संसदमा सबभन्दा ठुलो पार्टी र मुलुकमा सरकार सञ्चालन गरिरहेको पार्टी अहिले खुम्चिएर अत्यन्तै साँगुरो भएको छ, अत्यन्तै सानो भएको छ। अब हामीले चाहिँ तपाईँहरूले यो सानो पार्टीको सभापति बनाएर अरू खुम्च्याएर लैजानु पर्ने कुरा या सानो पार्टीको पदाधिकारी बन्ने कुरा र हामीले चाहिँ सानो पार्टीको कार्यकर्ता बन्ने कुरा यो कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। पार्टीलाई विस्तारित गरौँ, पार्टीलाई फैलाउँ, पार्टीमा सबैको अस्तित्वलाई चाहिँ हामीले स्वीकार गरौँ। यो पार्टी भनेको एकजनाको होइन, एउटा पदाधिकारीको होइन, एउटा वर्गको होइन, एउटा उमेर समुदायको होइन, एउटा विचार समूहको होइन। त्यसकारण पार्टी भनेको सबैको। त्यसकारण आम जनता पनि चाहिँ नेपाली कङ्ग्रेसका प्रति माया स्नेह राखेर बसेको छ भने यो पार्टीलाई फैलावट गर्ने कुरा, यो पार्टीलाई विस्तार गर्ने कुरा, बलियो बनाउने कुरा, एकता पार्टीभित्र स्थापित गर्ने कुरा, पार्टीलाई पुनर्जागरण गरेर पार्टीलाई सुदृढ बनाएर लैजाने कुरा त चाहिँ कुनै पनि हालतमा चाहिँ वर्जित हुन सक्दैन, गलत हुन सक्दैन।
पार्टी विभाजनको सङ्घारमा पुगेको हो कि मिल्छ साँच्चै?
होइन, पार्टी विभाजन किन गर्ने?
अनि पूर्वबाट त तपाईँहरूले समानान्तर गतिविधिहरू गरिरहेको खबरहरू आइरहेछन् नि त होइन?
हामीसँग विचार एकै छ, सिद्धान्त एकै छ, विधान एकै छ। तपाईँले भने जस्तै सबैले चार तारे मानेका छौँ, रुख चुनाव चिन्हमा सबै निर्वाचनमा गएका छौँ। यस्तो अवस्थामा पार्टी विभाजन हुन नदिने दायित्व चाहिँ पार्टीको जो संस्थापन छ, पार्टीको जुन लिडरसिप छ त्यसको उनीहरूले चाहिँ परिपक्वता पनि देखाउनु पर्छ, विवेक पनि देखाउनु पर्छ, आँट पनि देखाउनु पर्छ। आत्मकेन्द्रित भएर चाहिँ जानुहुन्न। मैले चाहिँ दुई तीनवटा कुराको चाहिँ स्पष्ट तपाईँ मार्फत आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस यस्तो पार्टी हो जो बीपी कोइरालाको बेलामा पनि भूदेव राई चाहिँ निर्वाचन लडेको पार्टी हो।
प्लिज।
एकचोटि किशनजी चाहिँ निर्विरोध हुनुभयो, तर त्यसपछि गिरिजाप्रसादका विरुद्ध त चिरञ्जीवीजी लड्नुभयो, नरहरिजी लड्नुभयो, भीमबहादुर चाहिँ तामाङजी लड्नुभयो गिरिजाबाबु स्वयंका विरुद्ध पनि। त्यसै गरेर सुशील कोइराला, शेरबहादुरजीको विरुद्धमा रामचन्द्रजी लडेको चाहिँ हामीसँग चाहिँ इतिहास छ। त्यस कारण अरू पनि मान्छेहरू चाहिँ शेखर कोइराला शेरबहादुरजीका विरुद्ध लड्यो भने पार्टीभित्र, प्रजातान्त्रिक पार्टीभित्र इक्वल फुटिङ, हामी सबैलाई प्रतिस्पर्धा गर्ने बराबर अधिकार दिनुपर्छ। हामीले चाहिँ कसैलाई क्रियाशील सदस्यता दिने, कसैलाई नदिने भन्ने कुराका लागि पनि एउटा आधार चाहिन्छ। किनभने हामीले भर्खरै अहिलेकै पार्टी सभापति गगन थापाजीकै नेतृत्वमा रहेको सदस्यता, क्रियाशील सदस्यता छानबिन समितिबाट हामीले चाहिँ क्रियाशील सदस्यता नवीकरण पनि गरेका छौँ, नयाँ क्रियाशील सदस्यता प्रदान पनि गरेका छौँ। त्यसलाई यदि पार्टी कसैले छाडा छ भने हटाउनु पर्यो, अनुशासन टुट्या छ भने हटाउनु पर्यो, केही कैफियत छ भनेपछि त्यो कैफियत दूर गर्नु पर्यो। तर अब एक चिज के छ भने त्यो नयाँ नवीकरण गर्नुहोस् भन्दाखेरि त्यो त 8 लाख 9 लाख मान्छेसँग चाहिँ खेलबाड गरे जस्तो कुरा भयो। सबैले देश विदेशबाट, गाउँ बस्तीबाट आएर नवीकरण गरेका छन्, नवीकरण गरेर पैसा तिरेका छन्, 5-5 वर्षको नवीकरण गरेर गएका छन्, नयाँ सदस्यता लिएका छन्। यसले चाहिँ पार्टीभित्र अद्यावधिकको कुरा चाहिँ पार्टीको कार्यालयको कुरो मात्रै हो।
कार्यालयले रिकर्ड कोही पुगेको छैन भने उसले चाहिँ एसएमएस गरोस्।
होइन, अब पुरानो भइसक्यो नि त, सदस्यता रिन्यू गर्नुपर्छ होइन, वर्ष वर्ष रिन्यू गर्नुपर्छ। अब जेनजी मुभमेन्ट पछाडि चाहिँ नेपाली कङ्ग्रेस एक ढङ्गले अगाडि बढिएको छ। अहिले तपाईँ र मेरो बहस सुन्दै गर्दाखेरि देशव्यापी रूपमा चाहिँ होइन दुई तिनजनाका नेताहरूले चाहिँ नेपाली कङ्ग्रेसकै शुभेच्छुकहरूले र अन्य व्यक्तिहरूले चाहिँ मलाई के प्रश्न सोध्नु भएको छ भने नि, होइन के प्रश्न तपाईँले के प्रश्न गर्नुभएको छ भने नि उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसकै नेताले चाहिँ
तपाईँ रिन्यू गर्नुपर्छ भन्दै हुनुहुन्छ, म रिन्यू भयो भन्दैछु नि त। जेनजी आन्दोलनपछि पुसको 16-17 गते सदस्यता रिन्यू भयो त, सबैको रिन्यू भयो देशभरि, नयाँ पनि वितरण भयो। अब किन गर्ने भन्ने कुरा आयो।
होइन ती नवीकरण गरेका सदस्यहरूलाई डिजिटलाइज गराउने कुरा पनि त छ नि त होइन,
के गराउने कुरा रे?
डिजिटलाइज गराउने त्यसलाई चाहिँ होइन, प्रविधि मैत्री बनाउने।
डिजिटलाइज गर्नलाई त जसले नवीकरण गरेको छ त्यसको तथ्याङ्क छ, फाइल छ, नम्बर छ, नाउँ छ, पिताजीको नाउँ छ, माताजीको नाउँ छ, आफ्नो ठेगाना छ, सबै कुरा छ। त्यसमा त त्यो छँदैछ नि, त्यो डिजिटलाइज छ। तपाईँहरू कन्फ्युजन नहुनुहोस् न पत्रकार मित्रहरू, तपाईँहरू खालि तर्कका लागि मात्रै तर्क प्रश्न नसोध्नुहोस् कि यथार्थ के हो भने सबै कुरा डिजिटलाइज छ नि।
होइन, पुरानो नवीकरण भएकै सदस्यताहरूलाई चाहिँ डिजिटलाइज गर्नुपर्छ भन्ने यहाँहरूको माग छ होइन?
होइन, डिजिटलाइज छँदैछ भनेको छ, हामीले माग छैन। केही कमी कमजोरी छ, कसैको फोन छुट्या छ भने ल्याए भयो, पिताजीको नाउँमा चाहिँ तलमाथि भएको छ भने त्यसलाई सुधार्नु भयो, नाम जात कहीँनिर तलमाथि भयो भने त्यसलाई सच्याए भयो, यदि कोही मान्छे दिवंगत भयो भने त्यो नाम हटाए भयो।
तपाईँलाई तीनजनाले प्रश्न गर्नुभएको छ, एकताबद्ध गर्ने शर्तहरू के के हुन्, 1 2 3 भनिदिनुहोस् अब भन्नुभएको छ जाँदा जाँदै।
अब म चाहिँ यो एकताबद्ध गर्ने शर्त के हो भने यो अध्यावधिकको कुरा, अध्यावधिको कुरा गरेर कसलाई क्रियाशील राख्ने, कसलाई हटाउने, कहाँ जित्ने कहाँ हार्ने भन्ने कुरा चाहिँ गर्नुहुन्न।
एउटा नवीकरणको कुरा यहाँले गरि नै सक्नु भएन।
जो अध्यावधिक भइसक्यो सबै क्रियाशील सदस्यलाई समान रूपमा मान्यता दिएर स्वच्छ निर्वाचन गर्नुपर्छ। एक। दोस्रो, आधा मान्छेले महाधिवेशनमा, विशेष महाधिवेशनमा भाग लिए, आधा मान्छे चाहिँ बाहिर छन्। त्यसकारण बाहिर रहेको पक्षका सरोकारहरू प्रतिनिधित्व सरोकारलाई पनि सम्बोधन हुने गरेर चाहिँ अगाडि बढ्नुपर्छ। दुई। तेस्रो कुरो, निष्पक्ष धाँधली रहित पार्टीभित्र पनि निर्वाचन गर्नुपर्छ। देशभित्र जसरी निष्पक्ष चुनावको हामीले चाहिँ अपेक्षा गरेका हुन्छौँ प्रजातन्त्रमा, अन्तर पार्टी लोकतन्त्र पनि त्यही निष्पक्षतामा आधारित भएर अगाडि बढ्नुपर्छ। त्यसै गरेर त्यसका लागि जुन निर्वाचन आयोग छ त्यो सबैको प्रतिनिधित्व र कुनै विवाद नभएका मान्छेहरू चाहिँ राखेर निर्वाचन आयोगको गठन गर्नुपर्छ। सदस्यता छानबिन गर्दाखेरि पनि हामीले चाहिँ सदस्यता छानबिन गर्यो, कमी कमजोरी छ भने हटायो, पुराना अध्यावधिक भइसकेका या नयाँ क्रियाशील सदस्यता लिएका या नवीकरण गरेका मान्छेहरूलाई मान्यता दिएर अगाडि बढ्नुपर्छ। पार्टीलाई बलियो बनाउने काममा जानुपर्छ। पार्टी सहमतिका आधारमा, एकताका आधारमा चल्नुपर्छ भन्ने हाम्रो आग्रह।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री एनपी साउद।